भन्दाखेरि उहाँको पहिलो मानिससित आत्मीयता राख्नु सक्दो रहेछ, परिस्थितिलाई चिन्दो रहेछ, परिस्थितिसित लड्न सक्दो रहेछ भन्ने कुरो एउटा अति नै एकदमै उच्च लेभलको नेतामा हुनुपर्ने क्वालिटी रहेछ। त्यो क्वालिटी कहाँबाट हामीले चिन्छ भन्दाखेरि राज्य सरकारसित नमिलिकन केही पनि हुँदैन रहेछ भन्ने कुरो आज हामीले 31 वर्षको दार्जिलिङका गोर्खाहरूले चाल पायौँ, भारतवर्षभरिकै छरेर बसेका गोर्खाहरूले चाल पायौँ। त्यो चाल पाउने जनताले चाल पाएका पनि धेरैजना नेता उपस्थिति छ। त्यही नै आज तपाईँ र हाम्रो आजको भेटघाटमा महत्त्वपूर्ण कुरा भनेर लानुपर्छ, किनभने तपाईँ र हामी शहीदको सपनालाई साकार बनाउनको निमित्त यहाँ भेला भएका छौँ। शहीदको सपना साकार हुन्छ भन्ने ठुलो माउन्ट एभरेस्ट जस्तो उच्च विचार राखेर तपाईँ हामी आज दिनसम्म खटिरहेका छौँ। यसरी खट्ने क्रममा कसले चाहिँ शहीदको सपनालाई जिउँदो राख्छ अनि भारतीय गोर्खाहरूको अस्तित्व र अस्मितालाई कसले चाहिँ सदा बचाएर राख्छ, त्यो खोजीमा धेरै दिन अगाडिदेखि हामी यता दौडिरहेका छौँ, उता दौडिरहेका छौँ। कोही बेला ठेस लाग्दैछ, कोही बेला धुनमुनि देख्यौँ, कोही बेला फेरि सम्म परेको बाटोमा पनि हामी गएर हिँडिरहेका छौँ। आज यही खोजी गर्ने, बाटो खोजी गर्ने, तलास गर्ने प्रक्रियाबाट अगाडि बढ्दै जाँदै जाँदा पश्चिम बङ्गालको विधानसभाका उपचुनाव अघिल्लो 19 तारिकको दिन सम्पन्न हुन गइरहेको छ। हामीसित दार्जिलिङ विधानसभाको उपचुनावको निम्ति थुप्रै प्रत्याशीहरू छन् अनि ती प्रत्याशीहरूले आआफ्ना मुद्दा, आआफ्नो बाचा, आआफ्नो प्रकारको तर्कलाई लिएर तपाईँ र म हामीहरूको समक्ष आइरहनु भएको छ। यत्रो दिनमा हामीले थाहा लाग्यो, अन्तमा गएर दार्जिलिङमा आज अति नै सशक्त रूपमा दार्जिलिङको गरिब जनता, किसान,
एउटा शहीदको श्रीमतीलाई, एउटा शहीदको छोराछोरीलाई या एउटा शहीदको प्रतिकृतिमा फोटोमा खदा लाउनु भनेको शहीदलाई सम्मान होइन। मान्छे त आउँछ, खदा लाउँछ, जान्छ। जब आशिष शहीद भयो, दुनियाँ मान्छे बाढी जस्तो आयो, तर त्यो मान्छे आज कहाँ गयो? त्यति बेला सान्त्वना दिने मान्छे आज कहाँ हराए? ती विमल गुरुङ जसको एउटा आन्दोलन, जुन आन्दोलन चाहिँ एकदमै सिस्टमेटिक ढङ्गमा थिएन, जुन आन्दोलन एउटा ढाँचामा नगरिएको आन्दोलन, ती विमल गुरुङले पनि आज स्वीकार गरिरहेका छन्। आज के भन्दैछन् भन्दामा मैले मान्छेलाई गुमराह गरेको रहेछु भनेर हिजो अस्तिको अडियो तपाईँहरूले सुन्नुभयो होला। त्यसको अर्थ के? आज त्यो आन्दोलन त्यति बेला त्यो तरिकाको आन्दोलन, त्यो स्ट्राटेजी नभएको आन्दोलन आज नगरेको भए आज शहीद आशिष तामाङ आफ्नो घरमा आफ्नो श्रीमती र आफ्नो परिवारसँग हुन्थे। त्यसले गर्दा अहिले लडाइँ झगडा हात हतियारको आन्दोलन होइन, यो 21औं शताब्दी हो, यो त्यो 86को आन्दोलन होइन जुन समयमा टेक्नोलोजी थिएन, अहिले त टेक्नोलोजी छ। म गाउँघर डुले हिजो अस्तिको एमपी इलेक्सनमा कसै एकजना मान्छेले मलाई भाइ गोर्खाल्यान्डको लागि आन्दोलन गरेको थियौँ 2017मा के भयो भन्ने प्रश्न गरेन। 105 दिनको क्षतिपूर्ति के भयो? मेरो गाउँमा बाटो छैन, हाम्रो गाउँमा पानीको समस्या छ, हाम्रो गाउँमा कम्युनिटी हल छैन, यतातिर फेरि कम्युनिटी हललाई या सार्वजनिक भवनलाई यता मल्टी जिम।